दुबईमा सम्पन्न 9 नेफ्टा अवार्डको ह्याङ अझै पनि मेटिएको छैन। मनोमानी रूपमा बाँडिएको नेफ्टा अवार्डकै कारण महासचिव सूरज आचार्यले आफ्नो पदबाट सोमबार राजीनामा दिएका छन् भने फिल्मकर्मी माझ पनि यसको चर्चाले ठाउँ छोडेको छैन। यस्तै कलाकार दीपक राजगिरीले नेफ्टा अवार्डलाई लिएर बुधबार बिहान नमिठो व्यङ्ग्य हानेका छन्। विशेष गरी नेफ्टाका जुरी सदस्यहरूलाई दीपकको व्यङ्ग्य कडा छ। 9 नेफ्टा अवार्डमा कुनै पनि विधामा अवार्ड नउचालेका दीपकले आफ्नो फेसबुकमा लेखेका छन्, दुबईमा भव्य अवार्ड भयो। आयोजकले बलिउडको अवार्ड झैं लाग्ने गरेर तयारी पनि गरे। खानपिन, बसाई, स्वागत सब गजब थियो, तर हामीलाई के पस्थ्यो त्यो भव्यता र शिष्टता। विवादै विवाद, तनावै तनाव। यो सबै हलिउड शैलीले अवार्ड वितरण गरेकाले समस्या उत्पन्न भएको हो। लौ न, यी 5 जनालाई एउटा तालिमको व्यवस्था मिलाइदिउँ। सबैलाई बाँड्नु हलिउड शैली हुँदैन। बेस्ट डाइरेक्टर हुनलाई एक दुईवटा अरू अवार्ड दिनु पर्थ्यो। सबै विधामा हार्ने फिल्म चाहिँ कसरी बेस्ट फिल्म हुन्छ?